हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ यहाँलाई आजको मेरो नयाँ भिडियोमा। म चाहिँ आज यो सबेरै बिहानै बिहानै उठेर काममा कुद्ने अनि खाना खाजा नरुचेर बाटोमा ओनिगिरी, रामेन, पाउरोटी चबाउँदै हिँड्नेहरूको लागि, जो मैले पनि पहिला त्यस्तै गर्ने गर्थेँ, र छिटो मिठो स्वादिलो अनि एकदमै इनर्जेटिक खाना जो अहिले मैले युज गरिरहेको छु, अहिले मैले चाहिँ खाने गरिरहेको छु। आफूले राम्रो फिल गरेपछि यो भिडियो बनाएको र यहाँहरूले पनि खाएर इन्जोय गर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।
यो दुध एक ग्लास दुध लिनुहोला र यसलाई बोइल गर्नुहोला पहिला सुरुमा। यसलाई यत्तिकै लिन पनि सकिन्छ, यत्तिकै मन पराउनेहरूले बोइल नगरिकन। अनि मैले यो भुटेको चना लिएको छु, यो मैले यो बोक्रा फालेर लिएको हुँ। बोक्रा नफाली पनि लिन सकिन्छ, तर अलि मुखमा लाग्दछ त्यो खाँदाखेरि, बोक्रा त्यो राम्रोसँग मिक्स हुँदैन। मिक्सी गरेर त्यसपछि मैले यो ड्राई नट्स लिएको छु, काजु, बदाम, आलमोन्ड अनि फर्सीको बियाँ। यो सबै भएन भने यो बदाम मात्रै लिँदा पनि हुन्छ, काँचो बदाम हाल्नु होला, काँचो बदाम प्रयोग गऱ्यो भने राम्रो हुन्छ। यसलाई मिक्स गरेर पाउडर बनाउनु होला। यसरी पाउडर बनाइसकेपछि मैले यो खजुर लिएको छु, सानो साइजको भएको भएर मैले 4 पिस लिएँ, अलिक ठुलो साइजको भयो भने 2 पिस मात्रै लिँदा हुन्छ। त्यसपछि यो दुध बोइल भइसक्यो, जो मैले सुरुमा उमाल्न चाहिँ राखेको थिएँ एक ग्लास दुध। यसलाई बन्द गरेर मैले यो खजुर चाहिँ भित्रको दाना फालेर हालेँ। यो गुड इन्डियन देशी गुड भन्छ, मैले हलाल फुडबाट लिएको, इन्डियन पसलबाट, अम्बिका ब्रान्डको। यो दाना डल्लोमा पनि पाउँछ र यो धुलो चाहिँ मिक्स गर्न सजिलो हुने भएर मैले धुलो चाहिँ लिएको। यसलाई पनि मिक्स गर्ने, मिक्स गरेर एउटा पाउडर बन्छ। दुध मिसाउने, बोइल गरेको दुध सुरुमा जो बोइल गरेको थियो, अनि यसलाई मिक्स गर्ने। मिक्सी गरेपछि केरा एक दाना, एक पिस केरा चाहिँ, एक कोसा केरा चाहिँ लिएर केरा चाहिँ हाल्ने। यसरी सानो सानो पिस गरेर हाल्यो भने मिक्स गर्न सजिलो हुन्छ। मिक्सी गर्नुहोस्। अनि मिक्सी गरिसकेपछि यसलाई पिसेर टक्क निकालेर यसलाई ग्लासमा हालेर यसरी लिनुहोस्। एकदमै इनर्जेटिक हुन्छ, स्वास्थ्यको लागि एकदमै राम्रो हो। खानामा स्वादिलो मिठो पनि हुन्छ।